श्री दिलकुमारी भण्डारीजीको गरिमामय घर हस्तान्तरण कार्यक्रममा हाम्रा निमन्त्रणा स्वीकारी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय समाजसेवी व्यक्तित्व, सञ्चारकर्मी मित्रहरू,
दर्शकवृन्द सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म रौँ गाउँपालिका वार्ड नम्बर 5 मा छु। यतिखेर म यो रौँ गाउँपालिका 5 मा आएको छु, जहाँनिर चाहिँ श्रमदाताहरूले, श्रम संस्कृति पार्टीको श्रमदाताहरूले चाहिँ यो घर, जुन यो घर छ, यो श्रमबाटै उहाँहरूले श्रम गरेरै बनाएको यो घर चाहिँ निर्माण गरिसकेको घर आज उद्घाटन स्वरूप उहाँहरूले
साथै यस घर निर्माण गर्न घाम पानी नभनी आफ्नो अमूल्य श्रम पसिना बगाउनुहुने आदरणीय श्रमदाताज्यूहरू, साथै यस अभियानलाई समर्थन गर्दै देश विदेशमा रही आर्थिक सहयोग गर्ने आदरणीय दाताहरूप्रति विशेष सम्मान प्रकट गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा माटोमाया अभिवादन टक्र्याउँदछु।
घरहरू
आजको यस विशेष अवसरमा हामी समतामूलक समाजको परिकल्पना गर्दै गर्दा सामाजिक एकता असीमित शक्ति हुन्छ भन्ने उदाहरण बन्दै दिलकुमारी भण्डारीज्यूको परिवारलाई नयाँ घर हस्तान्तरण गर्ने ऐतिहासिक तथा खुसीको क्षणको साक्षी बन्न यहाँ उपस्थित भएका छौँ।
हुन्छ, म गर्नु पर्यो अलिकति।
आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई अब औपचारिक कार्यक्रमतर्फ लैजान अनुमति चाहन्छु। यस घर हस्तान्तरणको औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टी रोङ 5 वडा कमिटी अध्यक्ष श्री देवेन्द्र राईज्यूलाई आग्रह गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथिहरूको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथि हुनुहुन्छ केन्द्रीय सदस्य हिमाल कन्दङवा लिम्बू, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो प्रदेश सदस्य विनोद नेमाङ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथि प्रदेश सदस्य सम्मान तामाङलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ
दर्शकवृन्द, यतिखेर चाहिँ यो रौँ गाउँपालिका वार्ड नम्बर 5 मा छौँ हामी, जहाँनिर चाहिँ श्रमबाटै बनिएको यो घर र श्रमदाताहरूले आज हस्तान्तरण गर्दै हुनुहुन्छ।
त्यस्तै गरी हुनुहुन्छ हाम्रो दीपक साम्पाङ, इलाम जिल्ला कमिटी सदस्य, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ विष्णुमाया राई, झापा जिल्ला कमिटी सदस्य, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ युवराज तामाङ, रोङ गाउँपालिका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यसै गरी हुनुहुन्छ देवकुमार राई, बुद्ध शान्ति गाउँपालिका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो पदम सुनुवार मेनपा कमिटी अध्यक्ष, उहाँ अनुपस्थित हुनुहुन्छ अहिले, बाटोमै हुनुहुन्छ उहाँ। उहाँलाई यहाँ आइसकेपछि आसन ग्रहण गराउनेछौँ। त्यस्तै हुनुहुन्छ पारस राई, रोङ गाउँपालिका सचिव, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हुनुहुन्छ हाम्रो अतिथि तेजबहादुर राई, रोङ गाउँपालिका सदस्य, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यहाँबाट खिच्नु पर्यो हो म चाहिँ त्यहाँबाट।
त्यसै गरी हुनुहुन्छ मदन लोक्ताम, माईनगर कमिटी सदस्य, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस पछाडि हुनुहुन्छ अभिमान राई, माई नगरपालिका कमिटी सदस्य, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ हाम्रो सञ्चारकर्मी मिलन मगर, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
ल है यतैबाट नमस्कार है हजुरहरूलाई सबैजनालाई।
मिलन मगर।
दर्शक पनि हामी यतिखेर रौँ गाउँपालिकाको यो ऐतिहासिक ठाउँमा छौँ, जहाँनिर चाहिँ श्रमबाटै बनिएको यो।
त्यस्तै गरी हुनुहुन्छ हाम्रो उपस्थित अतिथि राजकुमार राई, रोङ 4 अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ रोङ 1 को अध्यक्ष पूजन सुब्बा, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गर्नुहुन्छ रोङ 2 को अध्यक्ष खोम्बा तामाङ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ रोङ 3 को अध्यक्ष गणेश बाङदेल राई, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी रोङ 6 को अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। लोकेन्द्र राई, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। 4 नम्बरको अध्यक्ष हुनुहुन्छ बलबहादुर तामाङ, उहाँलाई पनि आफ्नो आसन उपाध्यक्ष सरी रोङ 4 को उपाध्यक्ष हुनुहुन्छ बलबहादुर तामाङ, उहाँलाई पनि आफ्नो आसन गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ रोङ 5 को उपाध्यक्ष दिपलक राई, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो मिलन चाम्पान पालिका सदस्य, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ रोङ 1 उपाध्यक्ष प्रवीण राई, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।